तपाईँले यो ब्यानरमा देखाइरहनु भएको छ, विदेश जान मन छैन, नेपालमा गरी खाना देऊ सरकार भन्नुभएको छ। अनि तपाईँले जुन यो ब्यानरमा चाहिँ चिकनको अचार सचारहरू, ब्युटी पार्लरहरू, दालमोट आलु चिप्सहरू, यो चाहिँ एउटा तारा ब्युटी पार्लर छ, तारा फ्यान्सी स्टोर भनेर चाहिँ जुन यो ब्यानर टाङ्नु भएको छ नि, तपाईँमा कति कला रहेछ, कति योग्यता रहेछ तपाईँले काम गर्ने। हेर्नुहोस् त, हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अनुभव रहेछ। तपाईँले चाहिँ एउटा नारी भएर, एउटा चेलीबेटी भएर चाहिँ हेर्नुहोस् त, यत्रो यत्रो राम्रो राम्रो काम गर्नुभएको रहेछ। स्वदेशमै केही गरेर बसौँ, युवाहरूलाई पनि रोजगार दिउँ, आफू पनि रोजगार बनेरै काम गरेर चाहिँ भनौँ न ग्राहकहरूलाई चाहिँ एउटा सेवा दिउँ भनेर चाहिँ तपाईँको एउटा यस्तो सोच, राम्रो सोच लिएर अगाडि बढ्नु भइरहेछ। यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
नै म सन्तुष्टि नै थिएँ। मेरो बिजनेस व्यापारहरू चाहिँ राम्रो चलिरहेको थियो।
हजुर।
त्यो के अरे पहिला चाहिँ मैले 18 वर्षको उमेरमा पार्लर खोलेको के।
हजुर।
पार्लर चाहिँ मेरो राम्रो चलिरहेको थियो। 14 वर्ष पार्लर चलाएँ।
ओहो, 18 वर्षको उमेरमा तपाईँले ब्युटी पार्लर खोल्नुभयो?
18, 19 वर्षको थिएँ। 18, 19 वर्षको उमेरमा पार्लर खोलेँ। अनि पार्लर चाहिँ राम्रै चलिरहेको थियो।
हजुर।
पछि अनि मेरो चाहिँ श्रीमान बित्नु भयो के। अनि त्यसपछि मैले चाहिँ उहाँले चाहिँ सानो उहाँको सरिया सिमेन्ट हार्डवेयरको पसल थियो कि, अनि ट्र्याक्टर हार्डवेयरको पसल थियो।
ए।
अनि उहाँ बितिसकेपछि चाहिँ मैले के अरे ऊ सम्हाल्न पर्यो कि, उहाँको पसल सम्हाल्न पर्यो कि।
हार्डवेयर पसल चलाउनु पर्ने अवस्था आयो श्रीमान बितेपछि। श्रीमान के दुर्घटनामा बित्नुभयो कि बिमारीले बित्नुभयो कि के कारणले बित्नुभयो? हजुर।
श्रीमान त अचानक बिमारी हुनुभयो, ढाड दुख्ने भनेर।
हजुर।
ढाड दुख्दा दुख्दै के भयो के भयो श्रीमान बितिहाल्नु भयो कि।
अनि औषधि उपचार गर्दाखेरि?
औषधि उपचार गर्दाखेरि पनि थाहै भएन के रोग लागेको भनेर यहीँ काठमाडौँ लिएर आएको। अब हाम्रो त एकदम फिल्मी जस्तो कहानी भयो कि त्यो त। अब
भन्नाले बिमारी भएपछि कति दिनमा चाहिँ उहाँ तपाईँको श्रीमान चाहिँ बित्नुभयो?
उहाँ बिमारी हुनुभयो, एकचोटि चेक गर्न आउनुभयो, अनि फेरि ठिक भयो भनेर भन्नुभयो होइन बिचमा, अनि फेरि बिमारी हुनुभयो। अनि त्यसपछि अब त्यो अब हेराउने उ गर्ने त विशेष मान्छेले मान्दैनन् खासै, तर मैले पनि मान्थेन। अब हेराउनु जाँदाखेरि चाहिँ उहाँलाई यस्तो के अब म माथि नै त्यस्तो त्यो नराम्रो चिजहरू के के आएर अब यस्तो अब 6 महिनाभित्रमा यसलाई मार्छु भन्ने त्यस्तो त्यस्तो आएको के आएको। अनि ठ्याक्क 6 महिना नै भएको थियो त। अनि श्रीमान बित्नु भयो कि मेरो। अनि म चाहिँ म उता नेपालगञ्ज वहीँ खजुरा, अब दुइटै बुढाबुढी बिमारी भयौँ कि एकैचोटि।
तपाईँ पनि बिमारी हुनुभयो?
म बिमारी भएर मलाई त अब यो पागल हुन्छु भन्ने भएको थियो। म त यस्तो रोडमा यसरी खुलेआम यस्तै दौड्ने पागल के त्यस्तो भएको। अनि श्रीमान चाहिँ यहाँ प्लेनको टिकट काटेर दुईजनालाई काठमाडौँ लिएर आउने भनेको, मलाई ल्याउन नसकेर श्रीमान मात्रै आउनुभयो, मलाई घरै छोडेर।
त्यो अवस्थामा तपाईँको व्यापार बिजनेस चलिरहेको थियो कि बन्द थियो?
अनि त्यो अवस्थामा मेरो श्रीमानको हार्डवेयरको पसल थियो, मेरो पार्लर थियो। अनि मैले चाहिँ मेरो पार्लर चाहिँ राम्रो चलिरहेको थियो, पार्लर कपडा पसल, मेरो 3टा पसल थियो, पार्लर अनि कपडा पसल अनि फेन्सी पसल। मैले एक्लै चलाउँथेँ, उहाँले हार्डवेयरको पसल र ट्र्याक्टर थियो उहाँले चलाउनुहुन्थ्यो।
तपाईँको बालबच्चा छ कि छैन?
छ, ठुलै छ छोरा।
कत्रो कत्रो छ? उहाँले हेर्नुहुन्थ्यो पसलहरू, व्यापार बिजनेसहरू?
व्यापार बिजनेस त अब हेर्न त हेर्ने, तर त्यस्तो बाठो टाठो छैन क्या छोरो, हेर्न नै त्यतिखेर त अलि ठिकै सानै थियो, अहिले त ठुलो भयो, त्यही पनि त्यस्तो उ गर्न सक्दैन क्या चलाउन, मतलब त्यति बाठो टाठो
सानोतिनो थियो कि ठुलै भइसक्यो? अनुभव नभएको भनौँ न व्यापार बिजनेस गर्नेमा।
त्यस्तो।
अनि त्यसपछि तपाईँ के भयो त त्यसपछि घटनापछि चाहिँ?
मेरो श्रीमान त्यही त अब म उहाँ बिमारी उता नेपालगञ्ज, उहाँ यहाँ बित्नुभयो। अनि त्यसपछि मैले त बोल्न उ गर्न सक्थेन। अनि यहीँ अब मान्छेहरूले त पशुपतिमा उ गर्छन् नि त दाह संस्कार, तर म पागल हुन्छु भन्ने डरले मेरो श्रीमानलाई वहीँ लगिदिएँ कि, वहीँ नेपालगञ्जै लगिदिएँ होइन, त्यसरी लगिदिनु भयो।
हजुर।
तर म यस्तै बसिराखेको हुन्थेँ, यहाँ मेरो माथिबाट साँपै गए पनि म बोल्थेन त्यस्तो।
भन्नाले तपाईँ डिप्रेसनमा गइसकेको अवस्था देखि
हो रहेछ कि के हो, अनि त्यस्तो थियो। अनि त्यहाँबाट त पछि त श्रीमान बितेर उहाँ लगेपछि बल्ल मैले त्यो मेरो अगाडि देखाएपछि बल्ल म रुन सुरु गरेँ कि त्यस्तो भयो होइन। अनि श्रीमान बितिसकेपछि उहाँको बिजनेस त्यागेर मैले मेरो बिजनेस त्यागेर अब उहाँको बिजनेस
श्रीमानको हार्डवेयर पसलमा लाग्नुभयो।
चलाउनु पर्यो, किनकि त्यो भाडामा बसेको घर थियो होइन। अनि यो चाहिँ भर्खर बनाउनु लगाएको घर थियो।
ए।
यो के अरे यो माथिको ढलान गरेको थिएन, सटरहरू हालेको थिएन, ह्वाङ्गै थियो, प्लास्टर गर्दै थियो।
त्यो गर्दा गर्दै हामीहरूलाई चाहिँ त्यो हेराउने मान्छेले तपाईँहरू त्यो घरभित्र छिर्नु भन्यो। मेरो श्रीमान त त्यो घरमा 2 दिन मात्रै बस्नुभएको छ कि, त्यो पनि झ्याल ढोका केही नलागेको यत्तिकै त्यस्तो घरमा बस्नुभएको छ। अनि त्यसपछि श्रीमान बितिसकेपछि चाहिँ अनि त्यो मैले पार्लर चाहिँ त्यो घरभित्र म छिर्न सकेन नि त, त्यो पुरा।
होइन, यो घर बनाउने क्रममा चाहिँ तपाईँको श्रीमान पनि बिमारी हुनुभयो, तपाईँ पनि बिमारी हुनुभयो, तर यो घर किन्दाखेरि, बनाउँदाखेरि, जग्गा किन्दाखेरि तपाईँले यस्तो भनौँ न देखाउनु भएन पूजा यताउति ग्रह दशा के हो, के हुन्छ, खाली पाप हुन्छ कि हुँदैन भनेर ज्योतिषीलाई देखाउँदा के भन्यो उहाँले?
देखाएँ। त्यो घरको माटो राम्रै छ भनेर भन्थ्यो।
ए, त्यतिखेर तपाईँलाई ज्योतिषीहरूले गुरुहरूले राम्रै छ भनेर चाहिँ
तपाईँहरू अब यस्तो कुराहरू मान्छेले विश्वास गर्दैनन् है, म पनि गर्थेन के। यति दुःख कि के भन्नुहुन्छ त्यो, अब एकातिर उहाँ तडपिनु भएको, म एकातिर के, मलाई त छिटो
जग्गा किनेर घर बनाउने अवस्थामा तर्पिनु भयो कि त्यो जग्गा नकिन्दाखेरि राम्रो थियो पहिला?
नै। जग्गा त किनेको अब कति 2 वर्ष कि 3 वर्षपछि हामीले घर बनाएको हो, किन्न बित्तिकै बनाएको होइन।
ए,
अब हामीहरूको अनुसार धेरै एकदम पैसा कमाउन सक्ने हो र होइन, 2-3 लाख रुपियाँ धौधौका जम्मा गरेर किनेको घडेरी हो नि त त्यो। 3,80,000मा किनेको घडेरी हो के। अब अहिले त करोडौँको भएछ हुन त होइन। अब त्यस्तो मेहनत गरेर दुःख गरेर एकदम उ गरेर कमाएको त्यही त त्यो सम्पत्ति अब लिलाम हुन लाग्छ,
भन्नाले यो घर पनि लिलाम हुनु लागेको अवस्थामा छ। कति पैसामा चाहिँ तपाईँले चाहिँ ब्याङ्कबाट लिनुभएछ?
लिलाम हुन लाग्छ।
कति पैसा?
मैले 50 लाख रुपियाँ लोन लिएको, अनि कोरोना कालमा चाहिँ ब्याज हाल्न नसकेर उहाँहरूले सिटिजन ब्याङ्कको सरहरूले 5 लाख रुपियाँ लिएर ब्याज खाइदिनु भएछ कि, खाएर मिलाएर 55 लाख रुपियाँ भएछ। 55 लाख रुपियाँ साउ हो, अब ब्याज पनि छ, अब त्यसमा जोड्नुपर्छ कति भयो।
भन्नाले 55 लाख चाहिँ तपाईँको ऋण छ, कर्जा छ। यो घरको मूल्याङ्कन कति राखेको छ ब्याङ्कले?
त्यो मूल्याङ्कन चाहिँ हेर्नुपर्छ कति राख्नुपर्छ। त्यो
यो तपाईँको अहिले मोटामोटी अन्दाजमा चाहिँ यो घर कति तल्ला छ तपाईँको?
2 तल्ला,
2 तल्ला। जग्गा कति छ?
जग्गा 11 धुर।
ए, भन्नाले तराईमा छ भन्नाले तराईको यो जग्गा घर हो। र त्यसपछि अहिले तपाईँले 55 लाख रुपियाँ लिनुभएको आज यतिका वर्ष भइसक्यो, ब्याज दिनुभएको छैन, साउ दिनुभएको छैन। अब लिलामीमा चाहिँ प्रक्रिया अगाडि बढाइरहेको छ ब्याङ्कले।
ब्याङ्कले चाहिँ के अरे अलिअलि पैसा त अब हुँदासम्म त सुन बेचेर हुन्छ या जग्गा अरू पनि
गहना बेचेर भए पनि तपाईँले तिरिरहनु भएको।
जग्गा डिस्ट्रिक्ट राखेर के के गरेर त हाल्यो होइन। अनि काम गरेर पनि काम गर्न नि हिँडे के, यो अब चलेन नि त ऊ यो
ब्युटी पार्लर चलेन, अनि हार्डवेयर पसल चलेन,
ब्युटी पार्लर त हार्डवेयर पसल त चलेन। अब श्रीमान उहाँ बित्नु भयो त्यस
तपाईँले सम्हाल्नु सक्नु भएन, किन श्रीमानलाई त सबै ज्ञान थियो, हार्डवेयर पसलको व्यापार विदेश गर्ने त उहाँलाई अनुभव थियो। तपाईँ त अब एक्कासी त्यो श्रीमान बितेपछि त्यहाँ हार्डवेयर पसलमा जानु पर्यो, अब त्यसको भाउ त मूल्यहरू त्यति जानकारी नभएर अब तपाईँ खट्नु सक्नु भएन। र अब भन्नुहोस् न, अब तपाईँको श्रीमान खसिसकेपछि चाहिँ तपाईँको घरको चाहिँ किस्ताहरू तिर्नु सक्नु अवस्था भएन। अनि यो तपाईँले ब्युटी पार्लर यो छ नि,
नै घरको श्रीमान बितेपछि त्यस्तो अवस्था होइन। श्रीमान बित्नुभयो, ऋणमा थिए, 55 लाख रुपियाँ ऋणै थियो जोड्दाखेरि। अनि घरमा अब सबै आउँथे पैसा लिन छ भन्न होइन।
ए
अनि त्यसपछि चाहिँ मैले त्यो के अरे आफ्नो पार्लर अब त्यो अर्कैको घरमा भाडामा थियो कि, अनि देवरहरूले फेरि अब भाउजू यस्तो भए अब सक्दैनन् यो चलाउन, पागल जस्तै भयो भनेर उठाएर त्यही यही घरमा ल्याइदिनु भयो के।
ए तपाईँकै घरमा ल्याइदियो
ल्याइदिनु भयो। अनि त्यसपछि मैले चाहिँ त्यो पार्लर चाहिँ अब छोडे जस्तै भइगयो। अब म बिमारी नि भयो नि त, मलाई उठ्नै 4-5 महिना लाग्यो। अनि त्यसपछि मान्छेहरूले पनि के सोचे, ताराले पार्लर छोडिसक्यो, तारा ब्युटी पार्लर भनेपछि फेमस थियो कि, एकदम चल्थ्यो। अनि मान्छेहरूले सोचे अब कहाँ गयो, के गर्यो, अब ठाउँ छोडेर गयो। मैले छोडेपछि अरूले त्यहीमा पार्लर खोलेको, उसको पार्लर फेरि राम्रो चल्यो नि त पछि। अनि त्यसरी त्यो पार्लर चाहिँ छोडेँ। अनि मैले चाहिँ के गरेँ, अब म पनि एकदम डिप्रेसनमा गएर गर्नै नसक्ने अवस्थामा त थिएँ, दिनरात रुन्थेँ है। तर मैले सोचेँ अब म यसरी रोएर बसेर त हुन्न, पैसा लिन मान्छे आउँछन् घरमा, मलाई थाहै छैन कति लिन छ भन्दा अब श्रीमानको कारोबार थियो नि त,
हार्डवेयर पसल
हार्डवेयर पसलको कारोबार अलि ठुलै हुन्छ। अनि 50-55 लाख रुपियाँ ऋण छ हेर्नु। अब सोद्धाखेरि के अब मैले यो कसरी तिर्ने होला अनि के गरेर कसरी गर्ने होला भने कि म एकदम ऊ भएँ होइन। अनि तर मैले चाहिँ के सोचेँ भने म चाहिँ यस्तो पागल जस्तो भएर बस्नुहुन्न, अब म उठेर कमाउन लाग्नुपर्छ, किनकि मेरो श्रीमानले के लिएर जानुभयो, मान्छे त मरेर गयो, के लिएर गएर, सबै कुरा यहीँ छ, यहीँ छ।
नर्भस हुनुभयो।
उहाँले गरेको जुन ऊ छ ऋण दानहरू छ त्यो चाहिँ मैले तिर्नुपर्छ भनेर हेर्नु, मलाई उहाँको श्रीमानको धेरै माया लागेर कि मैले श्रीमानको हातको म ऋण तिर्छु, म श्रीमती छु, मैले तिर्नुपर्छ उहाँको कर्तव्य,
आँट आयो तपाईँ।
म यो तिर्छु भन्ने मलाई यस्तो आँट आयो हेर्नु उहाँको मायाले के, यति माया लागेको त्यो पुरै ऋणहरू म त्यही ऋण मात्र तिर्छु भन्ने मलाई त्यो फोकस भयो कि। अनि बच्चा बच्ची पनि अब सडकमा आउँछन्, यो घर पनि जान्छ, अनि के गर्छन् अब यिनीहरू, म मरिहालेँ भन्ने भयो, म उठ्छु कमाउँछु अनि यो बाबु बुवाको अब हातको ऋणहरू म तिर्दिन्छु, अनि यो छोराहरू छन् यिनीहरूलाई पनि उ गर्छु भनेर के एउटा धर्म छोरो पालेको पनि थिएँ कि मैले। अनि धर्म छोरोको पनि धेरै राम्रो थियो कि, माया गर्थ्यो कि, अनि उहाँ बिमारी हुँदा पनि सेवाहरू त्यस्तो गरेको, अनि त्यसको लागि नि केही गरिदिनु मन थियो कि मलाई जिन्दगीभर, मलाई त्यसको लागि केही गरिदिनु मन थियो। तर त्यसलाई मैले घडेरी त किनिदिएँ होइन, तर मैले पछि ऋणमा डुबेर मैले त्यसैको घडेरी राखेर चलाउनु पऱ्यो कि मैले त्यसको लागि पनि मैले केही गर्नु सकेन क्या। मलाई चाहिँ जिन्दगीभर मैले त्यसको लागि केही गर्नु सकेन भन्ने पीडा पनि छ।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँले पाल्नुभएको छोरा?
त्यही घरै छ, म उहाँलाई बहुत माया गर्थेँ, मेरो छोरो हो त्यो।
अहिले पनि माया गर्छु उहाँले? धेरै भावुक हुनुहुन्छ, धेरै।
गर्छ माया मसँग, त्यो सँगसँगै रातभरि पनि हामी गाडीमा हिँड्थ्यौँ, त्यो पनि हिँड्थ्यो सँगसँगै, मलाई दुःखमा साथ दियो, त्यो दियो।
हरेक दुःखमा साथ दियो उहाँले।
मैले पनि छोरै भनेर पालेको थिएँ होइन, त्यसको लागि मैले आकाश बराबर तँलाई सम्पत्ति दिन नसके पनि पढाइदिएछु तँलाई, त पढे लेखेको छस्, तेरो लागि म घडेरी किनिदिन्छु, एउटा घर बनाइदिन्छु, अनि तँ चाहिँ आफ्नो गरेर खालास्, अनि बल्ल त ऊ गर्लास्। तर अहिले चाहिँ म धेरै सम्पत्ति चाहिँ आकाशलाई दिन्छु, किनकि त्यसको बुद्धि पनि छैन, दिमाग छैन, त्यसले केही गर्न सक्दैन हेर। अनि त्यसले चाहिँ अब बिहा त गरेर लिएर आएको थिएँ, त्यही पनि त्यसको बालबच्चाहरूलाई पाल्नको लागि पनि मैले कमाएर राखिदिनुपर्छ भन्ने त्यही बेला त्यसले नै हुन्छ भन्थ्यो कि। अनि त्यसको लागि पनि बिहा गर्ने भगाएर केटी लिएर आयो, बिहा पनि मैले राम्रैसँग गरिदिएँ कि। अब धर्म छोरा पालेको, अनि त्यसले चाहिँ यति माया गरेर कि आफ्नो अब बाबा बित्ने बेलामा म त अब उहाँलाई सेवा गर्नै सकेको थिएन नि त, त्यो पागल जस्तै भएको थियो, त्यो छोरो पनि कुनै के अर्कै भएको थियो कि, त्यसलाई
तपाईँको जन्म दिएको छोरा पनि काम गरेन त्यतिखेर, अर्कै सोचमा डुब्यो।
अर्कै भएको थियो कि त्यो केले बनाएको केले गरेको अहिले भन्छु म, अब म पनि त्यस्तो भए त्यो पनि त्यस्तो, तर त्यसले चाहिँ एकदम स्याहार सुसार गर्यो। त्यही बेलामा त्यसको इक्जाम थियो, त्यसले त्यो इक्जाम पढ्न जान पनि त्यसको इक्जामै बिग्रियो कि, रातभरि त्यसले सेवा गरेर त्यस्तो गरेर बसेको छोरो हो कि त्यो, मेरो धर्म छोरो हो। त्यसले त्यसको लागि मलाई यस्तो आत्माबाट मलाई केही गर्न मन थियो, गर्छु भन्ने थियो, तर मैले यो मेला महोत्सव पनि हिँडेकै कमाएँ भने म यो घर पनि बचाइदिन्छु, त्यसलाई पनि त्यो घडेरी राखेको थिएँ कि ब्याङ्कमा, त्यो सहकारीमा, त्यो पनि त्यसलाई तिरेर निकालिदिन्छु भनेर भनेको थिएँ कि, किनकि मैले एउटा खुट्टा टेक्ने बाटो राखिदिएँ भने भर्खरको बच्चा हो, त्यहाँ घर सर बनाउला भन्ने सोचेको थिएँ, तर केही गर्नै सकेन कि। अब तिनीहरूले त सोच्यो होला नि आफूहरूले कमाएर पनि मलाई गर्दै छैनन् भन्यो होला त्यसले सायद है। मैले कमाउनै नसकेर म यस्तो हालतमा छु, अब गर्दाखेरि पनि हुँदै भएको छैन। अनि त्यसपछि त्यही ऊकै यो कन्स्ट्रक्सनको कामहरू गरेँ, राम्रो पैसा कमाएको थिएँ कि मैले मेरो 15-20 जना जस्तो स्टाफ हुनुहुन्थ्यो।
2-10 हजार
मैले त्यसपछि यो कन्स्ट्रक्सन चलाउँदा चलाउँदै अनि मैले सोचेँ म एउटा साइड बिजनेस पनि गर्छु, के अरे एउटा लिजमा जग्गा लिएर 19वटा रुम बनाएर एउटा कटेज खोलेँ कि। त्यो कटेज पनि यस्तो राम्रो लागेको थियो कि मैले भनेको थिएँ कि यो कटेज खोलेर मैले धेरै राम्रो काम गरेँ, किनकि यो कटेजले कमाउँछ, म गाडीहरूमा तेल हाल्छु, गाडीहरूले चल्छ, फेरि त्यो चाहिँ कमाउँछु, मैले ऋणहरू तिर्न सजिलो हुन्छ। किनकि मेरो अब यताउता व्यक्तिहरूलाई पनि अलिअलि पैसाहरू तिर्न छ के, तिर्न थियो। अनि मलाई चाहिँ धेरै साथ दिएको मेरो खजुराको मान्छेहरूले पनि हो क्या, जस्तो मेरो शिव अङ्कल हुनुहुन्छ त्यहाँ पेट्रोल पम्पको साहु के, शिव श्रेष्ठ होइन, यति माया गर्ने कि मलाई, तिमी हिम्मत नहार, तिमी मर्दौ हो नानी, तिमीले गर्छौ, तिमी उठ, तिमीले के गर्नुपर्छ, मलाई सहयोग गर्छु भन्ने। मेरो यो अहिले त यो नेपालगञ्जमा त्यो सर्वश्रेष्ठ दाई हुनुहुन्थ्यो होइन, एउटा होलसेल पसल थियो उहाँको, त्यो दाईले आएर के सोध्नुभयो मलाई, बहिनी केही सहयोग चाहियो भने मलाई भन्नुभयो कि। तर भन्न त उहाँले त्यति भन्नु मलाई पुग्यो, म माग्न त गएन होइन, तर मलाई त्यतिखेर मान्छेले दुःखमा बोलेको कुरा के, शिव अङ्कलले त्यो भक्ते गोदार के भक्ते दाई यिनीहरू सबले मलाई सहयोग गर्नुभयो कि, ल उठ गर, हामी सहयोग गर्छौँ भन्नुभयो।
दिन्छु भनेर।
अनि त्यसपछि मैले पनि ल हुन्छ भने उठेँ, मैले काम गर्न लागेँ। हेर्नु यति छिटो कमाउन सुरु गरेँ मैले। यो गाडी, यो एउटा त्यो पुरानो ट्र्याक्टर राखेको थिएँ, त्यो ट्र्याक्टरले कमाउन अब कसरी काम गर्ने भन्ने सिकिहालेँ। त्यसपछि मैले त्यो ट्र्याक्टर बेचेर बिग्रेको बिग्रेको गर्थ्यो, बेचेर नयाँ लिएर आएँ। अनि नयाँ लिएर आएँ, अनि मैले त्यस्तै लगातार गर्दा गर्दै 3टा ट्र्याक्टर किनेँ क्या।
त्यसपछि वो डोजर पनि स्कार्भेटर पनि देख्यो।
अनि त्यसपछि मैले यसो राति सोचेँ, अब 3टा ट्र्याक्टर त किनेँ, जेसिबी चाहिँ चाहियो अब ट्र्याक्टर चलाउनलाई। मलाई फेरि टेन्सन भयो कि अब गाडी रुक्यो भने त फेरि कसरी हुन्छ होइन, यसलाई चलाउनको लागि जेसिबी किन्नुपर्छ। अनि जेसिबी किन्नको लागि भोलिपल्ट गएँ, जेसिबी हेरेँ। पर्सिपल्ट मैले पैसा लिन थियो, कोहीसँग 5 लाख कोहीसँग 10 लाख उठाएँ, गएर जेसिबी किनेर लिएर आएँ कि। अनि त्यस्तो गरेर जेसिबी ल्याएँ, अनि जेसिबी चल्दै गयो होइन। अनि मैले यति छिटो खड्को मारेर पैसा कमाएँ हेर्नु। अलि बिचमा चाहिँ मलाई अलिकति गाह्रो पनि भएको थियो कि किन
त्यतिखेर कमाएको पैसाले तपाईँ ऋण कर्जाहरू तिर्नुभयो कि भएन?
ऋण कर्जाहरू मैले तिरेँ। अब मेरो त सुरुबाटै ऋणमा थिएँ नि त, म तिर्दै गएँ। अब एकैचोटि पुरै सखाप त ऋण हुन्न नि त, अब मैले त रोटेसन चलाउने हो, यहाँबाट ल्याएर त्यहाँ दिनु, त्यहाँबाट त्यहाँ दिनु, इमान्दारपूर्वक दिने हो। सबले मलाई विश्वास गर्छन्, मलाई त विश्वास गरेर 10 लाख रुपियाँ मागे पनि मान्छेले दिन्थे, तर मैले चाहिँ लिन्थेन, किनकि अब मलाई त्यति बेला अलि अब ऋण सिन लिएर के गर्नु, मलाई चाहिएको छैन होइन।
अनि त्यो त्यतिखेर कमाउने अवस्थामा भइसकेपछि ऋण तिर्ने अवस्थामा चाहिँ अलिक घरहरूको ब्याजहरू ऋणहरू पनि तिर्ने काम गर्नु
यो चाहिँ मैले डिस्ट्रिक्ट ऊ के अरे ओडी गराएको थिएँ नि त, ओडी गराएको थिएँ।
ए
अब ओडी गराउँदा ब्याज खुरुखुरु हालिदिइराख्थेँ। अब ब्याङ्कले पनि केही गाह्रो मान्थेन, अब ब्याज तिरिरहेको छ सिद्धियो। अब मैले पनि के सोच्थेँ, त्यो पैसा अन्त लगानी गर्छु, किन ऋण तिर्न पर्यो अहिले, मैले ब्याज त मैले तिरिरहेको छु, अब कतै घडेरी सडेरी किन्ने हुन्छ कि कहीँ केहीमा लगानी, घडेरीहरू त्यो जग्गाहरू किनेको थिएँ किन्न छ, तर त्यो अहिले घडेरी बेच्दाखेरि त हेर्नु भुइँया भइगयो, बिक्री नै हुन्न, बिक्री नै हुन्न कि मैले बेच्न।
कति लगानी गर्नुभयो त्यो घर ऋण जग्गामा तपाईँले?
घडेरीहरूमा अब त्यो यति भनेर त याद छैन हेर्नु, गर्न चाहिँ गरेको थिएँ।
अहिले पनि त्यो सम्पत्ति तपाईँकै नाममा छ कि? अहिले पनि छ।
छ जग्गा त
अहिले बिक्री गर्दा लगभग कति आउँछ तपाईँको विचारमा?
त्यो बिक्री गर्दाखेरि चाहिँ लगभग मेरो ब्याङ्कलाई ऋण तिर्ने आउँछ आउन त, तर बिक्री नै हुन्न।
कुन सडकमा छ कि मेन सडकमा छ कि भित्र सडकमा छ?
भित्रमा छ, यो चाहिँ मेन सडकमा छ। अनि एउटा चाहिँ मैले लगभग 1 करोडको माटो पाटेँ के, 1 करोडको ठेक्का लिएर माटो पाटेँ।
ए
अनि त्यसमा चाहिँ के शर्त थियो भनेपछि मैले 2 कट्ठा जमिन लिने के, त्यो माटो पाटेको बापत 2 कट्ठा जमिन लिने थियो। तर त्यो 2 कट्ठा जमिनमा मैले त्यो माटो त पाटेँ, 2 कट्ठा जमिनको मूल्य के भयो थाहा छ? घटेर त्यो 1 करोड बराबरको काम गरेँ, 50-60 लाख रुपियाँ आउने भयो के।
भन्नाले 50% डाउन।
घाटा डाउनमा गएँ। तर त्यो जमिन पनि अहिले बेच्न खोज्दाखेरि बिक्री हुन्न, बिक्री हुन्न। अब 1 कट्ठा जमिन चाहिँ मेरो नाममा मैले लिइसकेको छु। 1 कट्ठा चाहिँ अझै अलिकति माटो पाटेको पुरा भएन भनेर दिनु भएन उहाँले।
अहिले यो जेसिबी मेसिन छ कि छैन तपाईँको?
जेसिबी मेसिन हेर्नु न, अब त्यो कमाउने जुन मेरो मेन आधार थियो त्यो नै ब्याङ्कले तानेर लैदियो के। अब मैले 41 लाखमा किनेको जेसिबी 39 लाख रुपियाँ तिरिसकेको थिएँ मैले, 2 लाख साउ बाँकी अनि ब्याज बाँकी थियो।
2 लाख मात्रै बाँकी थियो
गर्दाखेरि अनि मलाई त्यो जेसिबी किस्ता रुक्यो मेरो, मैले तिर्न सकेन, किस्ता त रुक्यो, अब मैले तिर्न सकेन, लकडाउन भयो। अब पुलिसहरूले के अरे बाहिर निस्किन दिन्थेन नि त त्यति बेला, घरभित्र बस्नु बाहिर ननिस्किनु, रोग लागेर मरिन्छ भन्ने भित्रै बसिन्थ्यो। अनि कमाउनलाई बाहिर निस्किएन। अनि पछि त त्यो जुन बेला के अरे कोरोना लागेको थियो, अनि किस्ता खप्ट्यो, हाल्न सकेन। अनि जेसिबी तान्न आयो, अनि मैले जेसिबी नतान्नु, जेसिबी बिग्रेको थियो कि फेरि त्यसको त्यो चक्काहरू बिग्रिएको थियो, त्यही बेलामा जेसिबी तान्न आएको थियो। मैले जेसिबी नतान्नु, हेर्नु मलाई कमाउन दिनु, म तिर्छु, तपाईँहरूले अहिले जेसिबी बिग्रेको पनि छ नलैजानु भनेर भने। अनि यसो हेऱ्यो जेसिबी बिग्रेको देख्यो, अनि ल ल हुन्छ हामी लैजान्नौँ, तपाईँ जेसिबी बनाउनु, काम चलाउनु, अनि पछि तिर्नु होला, किस्ता हाल्नु होला भनेको त्यो तान्न गएको मान्छेले भन्यो।
ब्याङ्कको मान्छेले।
अनि मैले त अब सुन्थ्यो कि अलिकति त्यो कानमा लगाउने झुम्का सुम्का के थियो हेर्नु, अब 1-1.5 लाखको त्यो बेचेर त्यो मेसिन बनाएँ, बनाएर काममा पठाएको त त्यहीबाट मेसिन तानेर लैदियो कि, तानेर लैदियो मेसिन। अनि त्यहाँबाट त मेरो त गइगयो सबै कुरा हेर्नु।
एउटा आँटै गयो, जुन कमाउने त्यो जुनिन थियो त्यो हरायो। अनि तपाईँ पुलिस केस गर्नु भएन, 2 लाखमा त्यस्तो जेसिबी चाहिँ तानेर लानु मिल्छ त भनेर तपाईँले उजुरी दिनुभयो कि भएन?
जुन मेन अनि मैले यता सुन्नु, उजिरो दिनु, यो हाम्रो कानुनै यस्तै छ। हुन त नेपालको सरकारलाई किन धर्ना दिन आयो, किन त्यसले खाएर तिर्ने हो र भनेर भन्छन् होइन, तर नेपाल सरकारले गराएको कानुन हो नि त, यो कानुनको भित्र हामी बाध्य छौँ।
हजुर,
अब मेरो गल्ती हो नि त, मैले किस्ता हाल्न सकेन, त्यसले तानेर लैजानु पाउने अधिकार पायो, तर मलाई अब तुरुन्तै त्यसलाई 7 लाख रुपियाँ तिर्ने पैसा भएन नि त मसँग। अब म त
ए, साल ब्याज गरेर 7 लाख तिर्नुपर्ने।
त्यो 7 लाख रुपियाँ भएन। अनि मैले के गरेँ, अनि मैले चाहिँ एउटा जग्गा बयाना गरेँ। त्यो जग्गा बेच्नको लागि त्यो मान्छेले बयाना गरेको त 6 महिनाको भाका राखेको थियो हेर्नु, तर त्यो मान्छे किन्न कहिले आयो, 3 वर्षपछि के, त्यो कोरोनाले त्यो पनि डुबिहाल्यो के।
हजुर। ए,
अनि किन्न आयो, अनि त्यो किन्न आउँदासम्म त जेसिबी तानेर लगेको जेसिबी कहाँ दिन्छ फिर्ता, उतै उसले 20 लाखमा बेचिदियो। 20 लाखमा बेच्यो, तर 20 लाखमा बेचिसकेपछि त 7 लाख कठाएर मेरो पैसा फिर्ता दे भन्नु पऱ्यो नि त मैले। त्यो पैसा फिर्ता दे भन्दाखेरि मलाई दिँदै दिएन, दिए छैन। अनि त्यसैको लागि मैले गृह मन्त्रालयमा फाइल हालेको छु कि यो
तपाईँसँग यसको प्रमाण छ कि छैन?
छ, छ,
सबै डकुमेन्टहरू छन्? तपाईँले यो गृह मन्त्रालयमा पनि यो पत्र बुझाइसक्नु भयो डकुमेन्टहरू, प्रहरीहरूमा, अदालतमा, चौकीमा?
पत्र बुझाइ, नै अदालतमा कहीँ जाँदै गएन हेर्नु, अदालतमा गएँ भने पनि तिनीहरूसँग म बोल्नै सक्दैन। अब गृह मन्त्रालयले उहाँ पठाएको छ, त्यो तिनीहरू यस्तो बोल्न जानेछन्, म बोल्नै सक्दैन। म आइमे मान्छे के बोल्न सक्छु? तिनीहरूले के भन्छन्, तपाईँको पत्रिकामा नाम निकालेको पैसा रे, अनि तपाईँको बिल बुक बनाएको पैसा रे। बिल बुक त मसँग छ, गाडी बेच्नेछन्, अनि मसँग सम्झौता गरेर बेच्नु पऱ्यो नि त। ल यतिमा बेच्न लाग्छ, तपाईँको यति पैसा तपाईँलाई आउँछ, अनि बेच्नु आउनु, अनि त्यो लैजानु के अरे ऊ दिनु भने पनि त हुन्थ्यो त।
ठिक छ।
अनि पत्रिकामा नाम निकालेको रे, त्यहीको कट्टा भएको।
अब तपाईँको एउटा चाहिँ यो तपाईँको त धेरै खालको रहेछ यहाँ। अब तपाईँको डोजर त अब जेसिबी तानेर लगेपछि तपाईँले जुन यो चाहिँ अचार सचार बनाउने काम गर्नुभयो नि, यो कहिलेदेखि सुरुवात गर्नुभयो? त्यसपछि
यो चाहिँ मैले यो भन्नुहुन्छ, यो त अब जेसिबी गयो, त्यसपछि मेरो त्यो कटेज पनि गयो, अर्काको उसमा बनाएको लिजमा भत्का कि भाडा तिर भन्न लाग्यो, कति दिन भाडा तिर राख्ने, 1.5 लाख रुपियाँ एक वर्षको।
कति तिर्नुहुन्थ्यो रेन्ट?
तर त्यहाँ भाडामा पनि कोहीले लिन नमान्ने, त्यो हेर्नु 35 लाख रुपियाँ डुब्यो। मैले भत्काएर लिएर गएँ, बरु त्यसलाई 1.5 लाख रुपियाँ कसरी तिरौँ, भत्काइदिएँ मैले। अनि त्यो पनि डुब्यो, जेसिबी पनि गयो। अनि त म के गर्ने, लास्टमा आएँ मैले चिप्स र दालमोटको उद्योग खोलेँ के।
हजुर,
त्यो उद्योग खोलेर पनि अब भात खानको लागि त मैले कोहीसँग मागेर खाने होइन, अनि फेरि मेरो के अरे कारोबार त चले छैन, अब खानको लागि बच्चा बच्चीलाई आफूलाई पनि अब जसलाई खानको लागि त मर्न भएन। त्यो चिप्स उद्योग खोलेर मैले चिप्सको मार्केटिङ गरेँ, स्कुटीमा बेचेँ। अनि त्यसपछि चल्दै गएको थियो, 8-9 जना स्टाफ पनि राखेको थिएँ, चलिरहेको थिएँ। त्यही भात खाने बराबर निस्कियो कि। त्यसबाट फेरि ब्याङ्कको ऋण तिर्नै सकेन कि मैले। अनि ब्याङ्कको ऋण तिर्नको लागि सक्छु कि भन्ने धेरै कोसिस गरेँ, सकेन। अनि मैले अब त्यो आलुको रेट पनि बढ्यो, अनि अलिक घाटा लाग्यो त्यसमा। अनि मैले सोचेँ अब महोत्सवमा एक दिन त्यो महोत्सव कोलपुर महोत्सवमा लाग्दाखेरि त्यो दालमोट र चिप्स बेच्नको लागि गाउँपालिकाले फ्रीमा स्टल लिइदिएको थियो कि मलाई। त्यहाँ लगेर बेच्दाखेरि त यस्तो राम्रो व्यापार भएको देखेँ। अनि त्यसो भए त यहीँमा हिँडेपछि मैले ब्याङ्कको ऋण तिर्छु भनेर त त्यो उद्योगलाई त्यत्तिकै छोडेर म त्यो मेलामा हिँडेँ। मेलामा महोत्सवमा 3 वर्ष हिँडेँ के।
महोत्सवमा कति कमाउनु भयो त 3 वर्षको भित्रमा?
3 वर्षको अन्तरालमा हेर्नु मैले केही कमाउनै सकेन। जहाँ बेचेँ चलाएँ नि, अब आज यहाँ 1.5-2 लाख रुपियाँ व्यापार गर्छु, फेरि अब अर्को ठाउँ त्यहाँ तिर्नु पऱ्यो 25-30 हजार रुपियाँ स्टल भाडा, अनि अर्को ठाउँ जानु पऱ्यो त 10-15 हजार भाडा लाग्यो, अनि स्टाफ पनि दिनु पऱ्यो, स्टाफलाई पनि 10-15 हजार दिनु पऱ्यो।
स्टाफहरू कति खर्च हुन्थ्यो तपाईँको?
अनि जस्तो ठुल्ठुलो मेला लाग्छ त्यस्तोमा चाहिँ अलिक बढी फाइदा हुन्छ। त्यो फेरि टेन्डर हाल्नुपर्छ, त्यो ठेक्का हाल्नुपर्छ कि त्यो फिल्डहरूको, त्यो 1.5 लाख 2 लाख रुपियाँ पर्छ त्यो स्टलको भाडाको। अनि त्यो भाडा लिएर फेरि त्यो हेर्नु त्यो 12 घन्टा जस्तो उठी उठी त्यो रोल बनाएर हेर्नु, उभि उभि जतिसुकै दुःख दिनु, काम गर्न पछाडि पर्ने मान्छे होइन म बरु गर्छु, तर पैसा कमाइयोस्, त्यो ब्याङ्कमा ऋण तिर्न सकौँ म के, किन ब्याङ्कमा ऋण तिर्न सकौँ, अरू व्यक्तिहरूलाई पनि तिर्न छ, तिनीहरूको तिर्न सकौँ। आफूलाई यस्तो मरेको जुनी जस्तो लाग्ने कि अरूलाई पैसा तिर्न छ। म त त्यही भएर पनि मलाई धेरै पीडा भएछ कि त्यो अरूलाई मैले पैसा तिर्न नसकेर म आफू एकदम यस्तो इमान्दार मान्छे हुन्छ नि, इमान्दार मान्छेलाई त्यो तिर्न नसकेपछि आफू चाहिँ मरेको जुनी जस्तो लाग्दो रहेछ क्या।
भन्नाले यो आलु चिप्स दालमुटबाट पनि त्यति फाइदा भएन। 3 वर्षमा चाहिँ महोत्सवमा गरेर कहीँ पनि ऋण तिर्नु सक्नु भएन, जस्तोको त्यस्तै भयो, बराबर भयो।
नै अलिअलि त हाल्न सकेँ त्यो कहिले अब सिटिजन ब्याङ्कमा 3-3.5 लाख रुपियाँ लगेर मैले त्यहाँ हालेँ। अनि मैले ब्याङ्कलाई के भने, म अब सर त्यो 20 लाख रुपियाँ लिएर आउनु म्याडम, तपाईँको घर जग्गा तपाईँको नाममा लैजानु, तपाईँ गर्नु भने मलाई त त्यो सिटिजन ब्याङ्कले यस्तो मद्दत गरेको के। तर मैले चाहिँ त्यो अब हुन्छ सर
20 लाख रुपियाँ ल्याउनु सक्नु भएन, जुटाउनु सक्नु भएन।
जुटाउन सकेन। अनि त्यसपछि मैले त्यो घर जग्गाहरू बेच्न खोज्छु हेर्नु, बिक्री नै हुन्न, बिक्री नै हुन्न। अनि फेरि मैले के सोचेँ, अब म के गरेर हुन्न, अब फेरि त्यो मेलामा यस्तै रोल के रोलहरू अब बेच्छु र अनि त्यहाँबाट एउटा मेलाबाट मैले 5 लाख रुपियाँ कमाएँ भने 3-4वटा मेलामा कमाएँ भने त 20 लाख हुन्छ भनेर त्यही हिँड्यो हेर्नु।
20 लाख भयो।
अनि यो पार्लर यहाँ इमाडोलमा पार्लर खोलिसकेपछि स्टाफहरूलाई राखेर चलाइदिनु भनेर घरको एकजना दिदी, मेरो अमाजु दिदीलाई राखेर म चाहिँ त्यो 6 महिना बझाङ दार्चुला यस्तो के बैतडी यस्तो मसम्म त्यो पहाडहरूमा हेर्नु रातभरि पनि नसुतेर यसरी बसेर पनि उठेर के यति दुःख हुन्छ त्यो मेलामा हेर्नु, यति दुःख हुन्छ।
मौसममा जानुभयो, व्यापार गर्नुभयो। तपाईँसँग कतिजना स्टाफ थियो तपाईँलाई सहयोग गर्नेहरू?
त्यहाँ हुनुहुन्थ्यो 8-10 जना बझाङमा चाहिँ 8-10 जना हुनुहुन्थ्यो। मैले 85,000मा ट्रक बुक गरेर अनि त्यो पहाड गएको हेर्नु। तर मलाई चाहिँ त्यहाँ 10वटा तावा लगाएँ मैले, त्यहाँ व्यापार गरेँ, तर मलाई घाटा लाग्यो। किनकि मैले 5-6 लाख 7 लाख रुपियाँको व्यापार गर्नु पर्थ्यो, किनकि त्यस्तै तावा जतिवटा त्यहाँ लगाएँ नि त्यतिवटा 2-3 ठाउँमा लगाउनु पर्ने थियो कि, त्यो एक ठाउँमा मात्र लगाउनु पाएँ कि मैले, स्टाफहरू अलिक कम भएर। अनि त्यहाँ पनि मलाई त्यस्तै घाटा लाग्यो, खै के हो के हो, अनि घाटा लाग्यो। अनि मैले सिटिजन ब्याङ्कमा भनेर गएको थिएँ।
यो इमाडोलको जुन ब्युटी पार्लर पसल खोल्नुभएको थियो त्यसबाट फाइदा भयो कि घाटा भयो तपाईँलाई?
मलाई इमाडोलमा पार्लर खोलेको पनि मलाई नाफा भएकै छैन, घाटा भइरहेछ कि। अनि म त्यही भएर एकदम उसमा गएँ क्या, मैले पनि यति मेहनत गर्छु, मैले गर्न खोज्दा पनि किन हुन्न, किन पुगेको छैन, के कारणले भएको छैन।
डिप्रेसनमा जाने जस्तो अवस्था भयो।
व्यापारीहरू आज यस्तो तडपी तडपी बाँच्नु परेछ हेर्नु, व्यापारै छैन। मेरो अगाडि त एउटा पसलवालाले 4वटा पसल चेन्ज गरिसक्यो कि एक वर्षभित्रमा के, त्यही इमाडोलमा के चारवटा सटर चार मतलब 4वटा पसल चेन्ज भइगयो एउटा सटरमा, एउटा सटर त बन्दैछ। अब त्यो मान्छेको यति हालत खराब छ कि अब के गर्ने कि, काम त गर्दैछ, गर्दाखेरि हुँदै हुन्न। अनि अब मैले लास्टमा केही उपाय नलागेर मलाई लाज भन्ने पनि मैले फेकेँ। मलाई अब मान्छेहरूले भन्ला नि, ए यस्तो लाज नभएको, यस्तो अचार बेच्नलाई म के अरे यो माइती घर मण्डलामा गएर अचार बेच्न जाने अनि भन्लान्, खाएको ऋण तिर्न नसकेर अचार बेच्न आउने नि भन्लान्।
अचार तपाईँको के के को बन्छ यो अचार? जस्तै चिकनहरूको कि या भेजिटेबलहरूको कि?
अहिले चाहिँ भेजिटेबल मैले केही बनाएको छैन, मैले खालि चिकन अचार, किनकि मसँग अहिले लगानी पनि धेरै छैन, मसँग ठाउँ पनि छैन बनाउने ठुलो।
यो चिकन अचार कतिको मात्रामा बिक्री भइरहेछ तपाईँले?
अहिले त हिजैबाट भर्खर बनाएको, अब अलिअलि प्रचार प्रसार भइरहेछ बिक्री। मलाई आशा छ यहीबाट हुन्छ भनेर, किनकि मैले 10,000 15,000 जनालाई मैले अचार बेच्न सकेँ भने म मेरो घर बचाउन सफल हुन्छु। अब चाहिँ म यही अभियान
अनलाइन पनि गर्नुहुन्छ कि खालि आफैले यसरी नै सडकमा बसेर बेच्नुहुन्छ?
नै अनलाइन अर्डर आयो भने म अनलाइन पनि बेच्न सक्छु, तर तपाईँ
अब तपाईँले यो बोर्डमा चाहिँ अनलाइनको पनि नम्बर सम्बर राखिदियो भने यसको पनि प्रचार प्रसार हुन्थ्यो। जसरी तपाईँले चिज आलुहरू, ब्युटी पार्लरहरू, ट्र्याक्टर स्याक्टरहरू यस्तो अचारहरू देखाउनु भयो नि, अनलाइनको पनि सुविधा छ, नम्बर राखिदियो भने तपाईँले अनलाइन गरेर पनि मान्छे किन्छ नि, अर्डरमा गर्छ।
हजुरहरूले यो जस्तो हालिदिन लाउनु भएको छ होइन, यसमा मेरो नम्बर हालेर अनि त्यहाँबाट अनलाइनको पनि व्यवस्था छ भनेर गरिदिनु होला नि त है।
हुन्छ, हामीले सक्दो गरिदिन्छु, तपाईँ नआत्तिनुहोस्।
त्यो गरिदिनु होला।
किनभने अब जसरी तपाईँले त्यो धेरै नै व्यापार बिजनेस गर्नुभएको रहेछ, धेरैमा तपाईँको सिप रहेछ, तर यो राज्य सरकारको पनि कहिले कहिले दरवाजा ढोका ढक्काउनु जानुभयो कि भएन?
नाइ, म चाहिँ त्यसको लागि चाहिँ गएको छैन, किनकि
होइन, एउटा तपाईँको सिप छ, इलम छ, त्यो सरकारले पनि त्यसमा लगानी गर्छु भन्ने एउटा चाहिँ एउटा भनौँ न एजेन्ट भनौँ ल्याएको छ, त्यस्तो नियम ल्याएको छ।
सुन्नु, कुरा चाहिँ ठिक हजुरले सोध्नुभयो मलाई। म चाहिँ जुन बेला कमाउन सक्थेँ नि त्यति बेला एकल महिलालाई त धेरै सुविधा थियो, ब्याङ्कमा पनि ब्याजको छुट रहेछ है, त्यो कुरा पनि मैले मतलब गरिनँ, किनकि म कमाउँछु भनेपछि मलाई नेपाल सरकारबाट छुट चाहिएन, किनकि म कमाउन सकेछु, मैले गर्न सकेछु, बरु मैले त गरिबहरूलाई मद्दत गर्ने हो।
हजुर,
अरू जुन महिला छन् गर्न नसकिने बिचरा होइन, उहाँहरूलाई मद्दत गरौँ, बरु मलाई नगरौँ, म त कमाइरहेको छु त मलाई किन चाहियो भन्ने त्यस्तो सोच आउँथ्यो कि मलाई।
त्यस्तो भावना थियो।
मलाई त्यस्तो सोच आउँथ्यो। अनि अर्को कुरा फेरि मान्छेले त्यो सहयोग गर्छु भनेर चामलको बोरा लिएर सहयोग गर्ने होइन कि, किनकि जुन हात खुट्टा चल्ने मान्छे छ नि त्यसलाई सिप देखाइदिने हो कि यो सिप गर म यसमा लगानी गरिदिन्छु भनेर। मलाई हरेक ठाउँमा त्यो त चामलको बोरा लगेर यो पैसा लगेर त्यो दिन्छन् नि, पैसा त अब ठिकै हो, उसले चाह्यो भने लगानी गरेर गर्ने, तर त्यो चाहिँ मलाई नगरे हुन्थ्यो, किनकि जसले पनि, किनकि हात खुट्टा सही हुने मान्छेले काम गरेर खानु पर्यो कि, जस्तो हात खुट्टा नहुने बुढो पाको मान्छेहरूलाई हो कि त्यस्तो ऊ दिने जस्तो लाग्छ है मलाई।
अनि मैले चाहिँ त्यो माग्न गइनँ त्यति बेला।
सरकारको दरवाजा ढल्काउनु जानु भएन।
नै म गएन त्यति।
अनि तपाईँले यस्तो सिप रहेछ, तपाईँले यस्तो तालिम दिने यस्तो यस्तो केही गर्नुभयो कि भएन?
सुन्नु न, त्यसपछि म गएँ, पछि गएँ के, जुन बेला म कमाउँथेँ त्यतिखेर त माग्न गएन। जब म एकदम नाजुक अवस्थामा आएँ, मैले भने मेरो नातिनीलाई मैले बोर्डिङ स्कुल पढाएको, अब त्यो त्यसको बाउ पढेकै बोर्डिङ स्कुलमा त्यसलाई हालेको, मलाई त हेर्नु त्यो स्कुलको फिस तिर्ने पैसा भएन कि।
नातिनीको
मैले अरूको भनौँ न, अरू अरूलाई केही दुःख पर्दा हेर्ने मान्छे, अब अरूको अब भनौँ आफ्नै आफन्तमा कसैको केही परेछ भने पनि म सहयोग गर्ने मान्छे थोरै होइन कि, बिहा दान केही गर्न लागेको बेला
आफैलाई दुःख पर्दाखेरि आफूलाई तिर्न सक्ने अवस्था भयो भएको बेलामा सहयोग गर्नुहुन्थ्यो तपाईँले।
त्यसरी सहयोग गर्ने मान्छे आज मेरो नातिनीलाई मैले स्कुलमा पढाउँदाखेरि त्यो फिस तिर्न सकेन कि मैले।
त्यसपछि के भयो?
त्यस्तो अवस्थामा मैले गाउँपालिकामा गएर सहयोग मागेँ। अब मैले भने नातिनीलाई के गर्छौ अब सानो, छोडिदेऊ तिमी बोर्डिङ स्कुल नपढ नि त, अब तिमी ज्ञानोदय स्कुल पढ, ज्ञानोदय स्कुलमा पनि त राम्रो पढाइ हुन्छ, त्यहाँ सब इङ्ग्लिस पढाउँछन्, त्यहीँ जाऊ न भनेर भनेको त
सरकारी स्कुल।
के भने नानीले नाइ मम्मी भन्छ कि मलाई, नाइ के मम्मी म सरकारी स्कुल पढ्दैन कि, मेरो साथीहरू यहीँ छन् कि, मेरो साथीहरू यहाँ भएको म छोडेर जान्न मम्मू भनेर भन्छ। अनि के गर्ने, अनि म बाध्यताले म गाउँपालिकामा गएर त्यसले त्यस्तो भन्नलाई भनेर अनि त्यहाँ गएर मागेँ मैले सहयोग, मेरो नाति नतिनालाई अब स्कुल पढ्नलाई त्यहाँ फिस छुट हुन्छ कि हुन्न भन्दा हुन्छ भन्नुभयो होइन। अनि तर मैले लिएर गएँ। अनि बोर्डिङ स्कुलले फेरि के गर्यो, त्यो जुन चाहिँ धेरै फिस आउँछ नानीको त्यसको फिस तिर्ने बनायो, त्यो नातिको फिस नतिर्ने बनायो के अब बनायो। अब मैले चाहिँ फिस राम्रोसँग तिर्नै सकेको छैन, त्यस्तो हालतमा म छु। अनि मैले अब गाउँपालिकासँग मद्दत माग्न पनि गाउँपालिकाको वडा अध्यक्षहरूले मलाई सहयोग गर्छु भन्नुभयो, किनकि चिनजान गरेको फेरि म उद्यमी महिला, मैले दुःख गरेको देख्नुभएछ, म गर्छु भन्नुभयो के। तर गर्छु भनेर उहाँले गर्छु भनेर के गर्नु, म काला सूचीमा छु। अब मलाई कुनै के अरे ब्याङ्कहरू अब यस्तो जुन आउँछ नि आर्थिक के भन्छन् यो सहयोग, त्यसमा म तपाईँलाई आलु चिप्समा हालिदिउँला भन्नुभयो। मैले मेसिन पनि किनेँ कि पछि मैले त्यो 3000को कडै किन्न नसक्ने अवस्थामा खोलेको चिप्सको उद्योग, पछि मैले त्यो 1 लाख रुपियाँ पर्ने मेसिन धरी किने, त्यो बेच्दै फेरि 3000को सामान बेचेर मैले 15-20 दिनपछि हिसाब गर्दा मैले 80,000को सामान किनेको रहेछु। 3000को सामान बेचेर मैले त्यसलाई 6000 बनाएँ, 6000को किने, फेरि के अरे 12,000को किने, त्यसरी के त्यो यो गइस।
अहिले तपाईँको हातमा कति जति पुँजी छ अहिले तपाईँको हातमा चाहिँ?
मसँग अहिले केही पुँजी छैन। हेर्नु मैले त्यही भएर चिकन अचार बनाउन मात्रै सक्छु मैले अहिले। अब यो बेच्छु नि, यहीलाई मैले लगानी फेरि गएर मासु किन्छु के।
यो चिकन अचार बनाउने क्रममा चाहिँ कति लगानी खर्च भयो तपाईँको यो चिकन अचारमा चाहिँ?
चिकन अचारमा मेरो कति 7-8 हजार रुपियाँ खर्च गरेर मात्रै बनाएको छु क्या अहिले।
ए 7-8 हजार। अनि यो सिप तालिम तपाईँले कसरी सिक्नुभयो? तपाईँको त धेरै सिप तालिम रहेछ, सिप रहेछ।
मान्छेलाई दुःख परेपछि हरेक कुरा सिकिँदो रहेछ। हेर्नु यो चिप्स उद्योग र दालमोट पनि मैले सिकेर होइन, मैले अब घरमा भात खान पनि हराउने जस्तो अवस्था भयो नि। अनि त्यसपछि मैले
जुन एउटा पछाडि फोटोमा कुक देखाएको थियो नि, तपाईँको फोटो हो कि अर्कैको हो?
त्यो मेरै हो,
तपाईँ के पकाउनु भएको थियो?
त्यो महोत्सवमा मैले त्यो रोल बनाएको, अन्डा रोल, चिकन रोल, त्यो पनि मैले हेरेरै सिकेको के, सिकेको। अनि त्यो मैले बनाएको रोल छ नि बहुत मिठो मानेर मान्छेहरूले यस्तो फर्की फर्की आएर एउटै मान्छेले 3-4वटा रोल पनि लिएर जानुहुन्थ्यो क्या। अनि रोलमा चाहिँ व्यापार अब त्यो कुनै बेलामा त्यस्तो राम्रो हुन्छ क्या, अब सबै ठाउँमा हुन्न फेरि।
अब तपाईँ के चाहनुहुन्छ? के चाहनुहुन्छ तपाईँलाई?
म
के हुँदाखेरि चाहिँ मलाई चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने के चाहनुहुन्छ तपाईँ?
मेरो बिजनेस व्यापारहरू मैले नगरेको पनि होइन, म यत्तिकै सहयोग माग्न आएको पनि होइन, मलाई धेरै गाह्रो भएर के। अब मेरो पार्लर इमाडोलमा त्यत्रो है 17-18 लाख रुपियाँ खर्च गरेर मैले पार्लर खोलेछु। दिपाश्री निरौला दिजुलाई के मलाई सहयोग गरिदिनु पर्यो भनेर उहाँ आइदिनु भएको थियो कि ओपनिङमा आएर।
ए
मेरो पार्लर अब ठिकैको छ क्या, धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, राम्रो छ। पार्लरमा फेरि यस्तो राम्रो सर्भिस हामीले दिन्छौँ। अब त्यही पनि त्यो पार्लर मेरो चल्न सकेको छैन, खै के हो मेरो घर दशा हो कि
अनि कोठा बाल तिर्न सक्ने त अवस्था छ कि छैन?
कोठा बाल मैले तिर्न नसक्ने अवस्था भएर मलाई गाह्रो भएर नै म यसरी
अचार बेचेर चाहिँ सडकमा आउनु परेको छ।
हो।
अब यो अचार बेचेर तपाईँ ब्युटी पार्लरको चाहिँ कोठा भाडा तिर्न सक्नुहुन्छ त?
होइन।
कोठा भाडा तिर्न र चलाउनको लागि त त्यो ब्युटी पार्लरबाटै हुन्छ कमाइ हुन पर्यो, किन अहिले त बर्खा लागेको थियो नि त।
ठिक छ। अनि त्यसपछि तपाईँको घर ब्याङ्कमा निलामीको अवस्थामा चाहिँ अब यो ब्याङ्कबाट घर चाहिँ कसरी अब निकाल्नुहुन्छ तपाईँ, कसरी सक्नुहुन्छ त?
त्यही ब्याङ्कबाट घर निकाल्नको लागि नै मलाई अब 15-20 लाख रुपियाँ सरहरूले लिएर आउनु अनि हजुरको हामी मिलाइदिन्छ भन्नुभएको छ। मैले 4 लाख रुपियाँ त
तपाईँको त साउ ब्याज गरेर त 55 लाख रुपियाँ छ भन्नु भइरहेछ।
55 लाख रुपियाँ मात्रै सावा हो, त्यो ब्याज त बढी छ नि।
अनि भन्नाले अनि 20 लाखले तपाईँलाई चाहिँ घर तपाईँको नाममा गरिदिन्छ त?
उहाँहरूले के भन्नुहुन्छ, तपाईँले जुन अब ब्याज हुन्छ नि त्यो लिएर आउनु, ब्याजहरू यस्तो तिरेर अब कसरी मिलाउँछु भन्नुभएको छ के।
ब्याजमा चाहिँ तिर्नु। अनि ब्ल्याक लिस्टमा भनेको छ नि, घर राखेको कारणले ब्ल्याक लिस्टमा पऱ्यो कि अरू चेक पनि बाउन्स भएर ब्ल्याक लिस्टमा परेको तपाईँ?
ब्ल्याक नै यही घरको लागि ब्ल्याक लिस्टमा छु।
अब घर भयो भने त ब्ल्याक लिस्टमा किन राख्छ त उसले?
घर चाहिँ उनीहरूले ब्याङ्कको नाममा गरिसक्नु भएको छ, तर मैले चाहिँ वडा अध्यक्षलाई भनेको छु, के अरे
तपाईँलाई यो घर बन्दगी राख्दाखेरि ढिलो राख्दा कति वर्षको टाइम लिनुभएको थियो तपाईँले समय?
त्यस्तो त अब ऊ हुन्छ नि, ओडी हुन्छ नि, ओडीको समय हुन्न क्या त्यो। जति वर्ष हजुरले राम्रोसँग ब्याज हाल्दै जानु, जति वर्ष चलाए नि भयो।
तर फेरि ब्ल्याक लिस्टमा पर्नु भयो नि त तपाईँ, अब तपाईँको कारोबार ठप्प भइहाल्यो।
अब त त्यही हो, यही त नेपाल सरकारलाई आज विरोध गर्न नेपाली जनताहरू सडकमा उत्रेको कारण हजुरहरूले बुझ्नु नै भएको छैन। त्यो लघुवित्तको पीडितहरूलाई आएर यहाँ बोल्यो भने खाने ऋण नतिर्ने अनि आउने आन्दोलन गर्न रे। म तपाईँहरूलाई कहानी सुनाऊँ, त्यहाँ कस्तो कस्तो मान्छे छन् बिचरा, त्यो देख्यो भने साँच्चै यस्तो हट्टाकट्टा लोग्ने मान्छेको आँखाबाट आँसु आएको छ कि। किन भन्नुहुन्छ भने त्यो मान्छेले दुईटा बस थियो उसको यति धेरै सम्पत्ति भएको मान्छे सडकमा आएर त्यस्तो हुँदाखेरि कस्तो पीडा भयो होला कि। एकजना त टिचर, त्यो टिचरको के 40 लाख रुपियाँमा घर राखेको, ब्याङ्कमा राखेको, त्यो घरबाट अब लिलाम भयो, तिर्न नसकेर लिलाम भएर उनले लिलाम भयो कि काला सूचीमा भयो कि, काला सूचीमा हुँदाखेरि उनले के भने मलाई काला सूचीमा नराख्नु, किनकि 1 करोडको सम्पत्ति छ भने 40 लाखको ऋण दिन्छ
ठिक छ, उहाँहरूको व्यथा पीडाहरू ऋण कर्जाहरू उहाँप्रति छ। तपाईँ चाहिँ अब यो ऋण कर्जाबाट कसरी अब मुक्ति पाउनुहुन्छ त्यो बारेमा भन्नुहोस्। अब के गर्न चाहनुहुन्छ तपाईँ? अब सरकारसँग के आश गर्नुभएको छ?
सरकारबाट। अब मैले यो अब यस्तो छ, अहिले मैले यो अचार चाहिँ यसरी, किनकि यसमा मैले ऊ हालेको छैन, मैले यो दर्ता गर्न सकेको छैन।
देखाउनु अलिकति माथि उठेर देखाउनुहोस्। भन्नुहोस्,
अहिले दर्ता गर्न नि सोधेको 7-8 हजार रुपियाँ खर्च लाग्दो रहेछ। त्यो 7-8 हजार रुपियाँ पनि मसँग अहिलेको अवस्थामा गाह्रो छ होइन।
यो के को अचार हो भन्नु?
यो चिकन अचार हो, तर यो होममेड हो, एकदम ताजा हो क्या अचार।
चिकन।
अब यो अचारलाई चाहिँ,
कति महिनासम्म राख्नु मिल्छ यसरी अचार चाहिँ?
यो अचार चाहिँ अब 1 महिना 1.5 महिनासम्म मजाले राखेर खान मिल्छ।
ए, 1 महिना 1.5 महिनाको समय छ। अनि
कहिले बनाउनु भएको दिदी यो?
यो मैले हिजो साँझ बनाएको बाबु।
साँझ बनाएको।
हजुर,
अरू कुन छ? अरू कुन देखाउनुहुन्छ तपाईँको?
अरू मसँग आज चिकन अचार मात्रै छ अहिले।
आज यहाँ ल्याएर बेच्दाखेरि कतिको बिक्यो तपाईँको चिकन अचार चाहिँ?
यो चिकन अचार मात्रै अहिले चाहिँ म बनाउँछु, बिक्री भएछ,
बिक्यो कि बिकेन आज? अलिअलि बिक्री भयो। अनि टेस्ट पनि गराउनु भयो कि भएन?
टेस्ट पनि गराएको छु अलिअलि, तर
के भन्ने खाने मान्छेले टेस्ट गर्ने?
खाने मान्छेले ठिकै छ, मिठो छ भन्नु छ।
कति पर्छ त्यो डब्बाको एउटा अचारको?
यो 1600 रुपियाँ किलो पर्छ, यो आधा किलो 800।
1600। यो कति छ? आधा किलो कि? भन्नाले यसको 800 रुपियाँ। भन्नाले कति फाइदा हुन्छ यो 800 बेच्दाखेरि?
मलाई चाहिँ यो अब धेरै क्वान्टिटीमा गयो भने चाहिँ हामीलाई फाइदा हुन्छ, अब अलि कम गयो भने चाहिँ कमै फाइदा हुन्छ। अब
अनि यस्तो अचार बनाउनु भएका छन्, माइती घर मण्डलमा आउनु भएको छ। यो चाहिँ अचार चाहिँ डिपार्टमेन्ट स्टोरमा, भाटभटेनीमा यस्तोमा पनि कन्ट्याक्ट राख्यो भने चाहिँ तपाईँको त चाँडो चाँडो बिक्छ नि, धेरै पैसा आउँछ।
यता सुन्नु, बजारीकरण गर्नको लागि उद्योग चलाउन त्यही त गाह्रो छ त मान्छेहरूलाई।
ए, फेरि स्टिकर लाग्नु पर्यो,
स्टिकर लाग्नु पर्यो, मेरो त्यो पनि छैन, दर्ता हुनु पर्यो।
दर्ता हुनु पर्यो।
अनि यो सबै भयो भने त म बेच्छु त्यस्तै गरेर। तर अहिले मैले चाहिँ हाम्रो नेपाली जनताहरूलाई कि अहिले पसलमा राख्नको लागि होइन, जस्तो हजुरहरू, जस्तो अब दाजुभाइ दिदीबहिनीहरू सबैलाई मलाई सहयोग गर्न मन लागेकोहरूलाई जबरजस्ती अब पैसै नहुने बिचरा कोही त अब चाहेर पनि सहयोग गर्न सकिन्न होइन, हुनेहरूले चाहिँ यो अचार खाएर मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु कि।
अब त्यो चाहिँ अब तपाईँले अचारको व्यवसाय पनि सुरु गर्नुभएको रहेछ। तपाईँको ऋण अब तपाईँको ब्याज गर्दा पनि तपाईँको होइन लगभग आधा करोडभन्दा बढी त तिर्न बाँकी नै रहेछ। अब कालो सूचीमा पनि पर्नु भएको छ। के लाग्छ अचारै बेचेर मात्रै अब तपाईँ सबै त्यो ऋण तिरेर त्योबाट मुक्त भएर बस्न सक्नुहुन्छ भन्ने के छ? तपाईँलाई त्यो विश्वास मात्रै भएको हो कि सरकारले पनि के सहयोग गर्दै हुन्थ्यो भन्ने तपाईँ?
नाइ, मलाई सरकारले सहयोग नगरे नि हुन्छ, मलाई सहयोग गर्नु त्यस्तो कुरामा सहयोग गर्नु पर्दैन, बरु चाहिँ मलाई केही लगानी गरिदिन मन लागेछ र मलाई थोरै ब्याजमा के ल तपाईँ लगानी गरेर यो गर्नु न त, अनि यो यसरी तिर्नु हामीलाई भन्नुहुन्छ भने पनि त्यो चाहिँ ठिकै छ। अरू मलाई त्यत्तिकै सहयोग पनि कसैको पनि चाहिएको छैन।
अब तपाईँ पहिल्यै कालो सूचीमा परिसक्नु भएको छ, अब
त्यो चाहिँ हो, त्यही भएर लोन त मैले पाउँदिनँ, पाउँदैन।
पाउँदैन।
कालो सूचीमा हटाउनको लागि पहिला मैले अचार बेच्छु, 20 लाख रुपियाँ बनाउँछु, 4.5 लाख रुपियाँ त मेरो खातामा छ, त्यहाँ सिटिजन ब्याङ्कमा राखेको छु। अझै मलाई 10 15 16 लाख।
बरु तपाईँ सरकारसँग के माग गर्नुहुन्छ भन्दा मलाई चाहिँ यो चाहिँ लोगो बनाइदिनुहोस्, दर्ता गराइदिनुहोस्, अचारको व्यापार बिजनेस गर्नुलाई मलाई त्यो बाटो बनाइ खोलिदिनुहोस्, हो त्यसबाट तपाईँको आम्दानी चाहिँ राम्रो हुन्छ। किनभने अहिले यो अचार उत्पादन गरेको तपाईँले माइती घर मण्डला बाहेक अरू कहीँ बेच्न सक्नुहुन्न, किनभने यसको अब डेट पनि नाग्नेको त्यसको पनि लेख्नु पर्यो होइन, त्यसको लेबलहरू कम्पनीको अब ब्रान्डको घरेलु उत्पादनको पनि त्यो लेबल चिन्हहरू पनि राख्नु पर्यो। हो त्यो गर्नुको लागि चाहिँ अब सरकारबाट त स्वीकृति पाउनु पर्यो तपाईँले। त्यो जबसम्म पाउँदैन तपाईँको अचार बनाएको पनि खेर जान्छ। त्यसकारण तपाईँ सरकारसँग लोन भन्दा पनि यसको चाहिँ एउटा चाहिँ दर्ता गर्ने चाहिँ त्यो कम्पनीको चाहिँ एउटा चाहिँ माग राख्नुहोस्।
नै मैले गएर बुझिसकेँ बिहान, त्यो यसको के भन्छन् दर्ता गर्न मिल्दो रहेछ। म काला सूचीमा भए पनि मैले भने म काला सूचीमा छु, मलाई अब मान्छेहरूको अगाडि काला सूचीमा छु भन्न त लाज लाग्छ नि, तर मलाई के लाज, अब मैले भने म काला सूचीमा छु, यो चाहिँ दर्ता गर्ने भनेको चलाउन मिल्छ कि नै भन्दाखेरि
हो। अनि अहिलेको गृहमन्त्री छ नि सुदन गुरुङ, उहाँलाई पनि यसरी केही आफ्नो समस्याबारे राख्नुहोस्, म व्यापार बिजनेस गर्न चाहन्छु, मेरो ऋण कर्जा तिर्नु चाहन्छु, मलाई चाहिँ पैसा कमाउनुको लागि चाहिँ मेरो दर्ता गरिदिनुहोस्, कम्पनी दर्ता गरिदिनुहोस् अचारको भनेर तपाईँले कुरा राख्नुभयो कि भएन कहिले पनि?
मैले भेट्नै पाएको छैन। तर अब मलाई चाहिँ सुदन गुरुङलाई चाहिँ के भन्न चाहन्छु भने म एउटा उद्यमी महिला हो, म चाहिँ एकदम उद्योगहरू चलाउन चाहन्छु, काम गर्न चाहन्छु। फेरि फ्रीमा मलाई कसैको पनि चाहिएन, नेपाल सरकारले पनि मलाई फ्रीमा नदियोस्, तर मलाई कसैको पैसा फ्रीमा लिएको नि सुक्दैन, किनकि मैले तिर्न सकेको छैन नि, त्यही भएर नि मेरो यस्तो अवस्था भएको कि जस्तो पनि लाग्छ कोही बेलामा।
अब गृहमन्त्रीलाई के अपिल गर्न चाहनुहुन्छ भन्नुहोस् त?
यो गृहमन्त्रीलाई चाहिँ मैले यो अचार मेरो किनेर उहाँले चाहिँ चाखिदिनु पर्यो भन्न चाहन्छु के, टेस्ट गरिदिनु भन्न चाहन्छु। त्यही हुन्छ मलाई सहयोग, उहाँले अचार किनिदिनु भयो भने।
हस् हस्, धन्यवाद।